श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमो नमः। नमस्तुत्यं अन्तरङ्गं तेज परम शक्ति आध्यात्मिक परम ऊर्जा परम ज्योति परम शक्ति हृदय कमलदाहं चिदानन्दं दिव्यरूपं आध्यात्मिक परम ऊर्जा श्री स्वस्थानी नमस्तोत्या श्री स्वस्थानी नमस्तोत्या।
एकदम संसारमा एकदम बिक्री तथा मार्केट जस्तै भनौँ व्यापारिक पसलको नाम हो म कहाँ आएँ मुक्ति ग्यारेन्टी, मोक्ष 100% ग्यारेन्टी, 100% म मोक्ष दिलाइदिन्छु, मुमुक्षु अवस्थामा पुर्याइदिन्छु भन्ने सङ्घ संस्थाहरू धेरै छन् जसले मुक्तिको मोक्षको 1000% ग्यारेन्टी दिन्छन्। त्यसको प्रमुख ग्यारेन्टीकर्ता संस्थाको नाम हो इस्कोन, अद्वैत संस्था र वैष्णव सम्प्रदाय जति सबै र शैव सम्प्रदायका आश्रम भएभरका जति सबै हुन्। नयाँ नयाँ योग तथा सम्मोहन गराउने हरेक केन्द्रहरूले पनि मबाट मुक्ति ग्यारेन्टी भन्ने प्रशंसाका साथ वर्चस्वपूर्ण संस्थागत रूपमा कार्य गरिरहेका छन्। यस्तो अवस्थामा मुक्ति ग्यारेन्टी, मोक्ष ग्यारेन्टी, यसको अर्थ के? सर्वप्रथम हामीले मुमुक्षु आत्मा र मुक्त आत्माको बारेमा भेद जान्यौँ भने ग्यारेन्टी कहाँ छ भन्ने कुराको अर्थ आफैसँग छ। पहिलो कुरा त कसैले तपाईँलाई मुक्ति दिएर तपाईँले मुक्ति प्राप्त गर्ने होइन, कसैले तपाईँलाई मोक्ष दिएर तपाईँले मोक्ष प्राप्त गर्ने होइन। एक दिन एक आश्रममा एक गुरुदेवका शिष्यले सुगालाई पिँजडामा थुनेर राखेछ। गुरुदेवले पनि सुगालाई घोकाएछन्, तिमी स्वतन्त्र उड्ने प्राणी हो, त्यसैले तिमी पिँजडाभित्र नबस, पिँजडाबाट मुक्त पाऊ। सुगाले आज भन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, सुगाले रटन गरेछ र भनेछ, तिमी पिँजडाभित्र बस्ने प्राणी होइन, त्यसैले तिमी पिँजडा छोडेर स्वतन्त्र हो। जब गुरुको शिष्य देख्छ, ऊ त्यो भन्दै पिँजडामा थपक्क थन्किन्छ र गुरुदेव भन्छन्, यही हो सुगा रटाइ भनेको हो। वास्तवमा अहिले त्यस्तै भएको छ। जस्तै एउटा पक्षले भन्छ कृष्ण नाम जप मुक्ति सम्भव छ, कृष्ण नाम जप मुक्ति सम्भव छ, तर वास्तविक मुक्तिको अर्थ सुगा रटाउने ब्राह्मण र सुगा रटाइ गर्ने शिष्य कसैलाई पनि थाहा नै छैन। अर्को शिव नाम, कोही देवी नाम, कोही तन्त्रोक्त पद्धतिबाट मुक्ति सम्भव छ, कोही कुण्डलिनीबाट, कोही केबाट। उद्देश्य मुक्ति प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु हो। त्यसैले मुक्ति र मोक्षको पनि भेद छ। मुक्ति भनेको आफूले पाइरहेको दुःखबाट छुटकारा पाउनु अवस्था मुक्ति प्राप्त गर्नु हो। कोही व्यक्ति नर्कको सजाय भोग्दैछ, तर उसले अपराध स्वीकार गरेर नर्कबाट छुट्टी प्राप्त गर्यो भने उसले नरकीय जोनीबाट मुक्ति प्राप्त गर्यो। मानिलिउँ जेलमा तपाईँ 20 वर्षको कारागार सहँदै हुनुहुन्छ, जन्म कैद जस्तै 20 वर्ष जीवनभर तपाईँ जेलमा बस्दै हुनुहुन्छ, तर नेपाल सरकारका प्रधानमन्त्री र राष्ट्रपतिलाई दया लाग्यो, सिफारिसमा राष्ट्रपतिले लालमोहर लगाएर तपाईँलाई कैदी मुक्त गरिदिए, त्यो एक खालको मुक्ति हो। अब आयो मुक्ति के को प्राप्त गर्ने, दुःखको, सुखको वा संसारको? संसारबाट मुक्ति प्राप्त गर्ने भ्रम तपाईँ छिर्दै हुनुहुन्छ भने तपाईँ दृश्य संसारबाट अलप भएर अर्को संसारमा जाँदा यस संसारबाट मुक्ति प्राप्त गरी अर्को संसारको नयाँ घर बनाउनुहुन्छ। त्यसपछि तपाईँ अदृश्य जगतबाट कैवल्य जगत, तारण जगत जानुभयो भने त्यहाँको छुट्टै जीवन तपाईँले अनुभव गर्नुपर्छ। कैवल्य अकैवल्य अक्षय श्री वेद ब्रह्मको स्थानसम्म पुग्दा पनि तपाईँको जीवन छ। महालिङ्गमा 251 भन्दा बढी ज्योतिपुञ्जहरू छन्, त्यहाँ गएर तपाईँ विलय हुनुभयो भने पनि तपाईँको जीवन छ। तर जब तपाईँ त्यहाँबाट पनि अलग रहनुहुन्छ, त्यो मुमुक्षु अवस्थामा पुगेपछि तपाईँको जीवन खत्तम हुँदैछ। शौनक महामुनिको यही अवस्था हुँदैछ। मात्र 92 सालबाट उहाँ मुमुक्षु अवस्थामा पुग्नु भएको छ। आजसम्म 98,000 मूल शङ्ख सृष्टिमा हजारौँ तपस्वी, हजारौँ ऋषि, हजारौँ विष्णुहरूले शासन गरिसके। 98,000 मूल शङ्ख सृष्टिमा एक सृष्टिमा 72 कल्प हुन्छ, अथवा कुनै कुनै सृष्टि 20 कल्प, 15 कल्प, 3 कल्पमा पनि विलय भएका छन्। हरेक सृष्टि हरेक समयको थोरै थोरै कल्पमा विलय भए तापनि जुन सृष्टि जति कल्प भयो त्यो सृष्टिका विष्णु त्यो सृष्टि अवधिभर शासक रहन्छन्। यसैले 98,000 पटक सृष्टि मूल शङ्ख पटक सृष्टि बदली भइसकेको हुनाले आजसम्म ब्रह्माण्डमा म सहित गरेर 98,000 मूल शङ्ख जति श्री विष्णुहरू छन्। यी कसैले पनि प्राप्त गर्न नसकेको मुमुक्षु अवस्था, महालिङ्गको ज्योतिमा विलय हुने त्यो वास्तविक सौभाग्य अवसर कोही प्राप्त गर्दै हुनुहुन्छ भने त्यो मात्र शौनक महामुनि हो। 98,000 सृष्टिले परमात्मालाई चढाएको सुन्दर पुष्प उहाँ बाहेक अरू कोही पनि होइन। आज धेरै व्यक्तित्वहरूले आफ्नो गुरु मरेपछि दिव्य अमृत घडा भन्दै त्यो घडा सेलाउँदै भन्छन्, आजबाट हाम्रो गुरुदेवले पार्थिव देहबाट मुमुक्ष अवस्था प्राप्त गरी गौलोक धाममा परब्रह्म श्रीकृष्णमा विलय हुनुभयो। मलाई हाँस उठेर आउँछ, न त कृष्ण परब्रह्म हुन्, न त गौलोक वास्तविक अन्तिम गन्तव्य हो, त्यहाँको विलय के को अर्थ? र न त ती गुरु ढोगी छन्, अनि ती ढोगी गुरुले पवित्र दिव्य लोक वैकुण्ठ पाउनु त कल्पनाभन्दा बाहिरको कुरा हो। अत्याधिक भ्रम छरिन्छ कि कसैले कुनै शिष्यले भनिदिँदैमा कसैको गुरु गौलोक जाने भइदिएको भए, वैकुण्ठ जाने भइदिएको भए, आज वैकुण्ठमा लौ न जनसङ्ख्या पुगेन, को असल व्यक्ति छौ भन्दै पितृलोकमा गई आज परीक्षा लिएर वैकुण्ठ लानुपर्ने स्थिति थिएन। हजारौँ दर्जनौँ दर्जन व्यक्तित्वहरू वैकुण्ठ गइसक्थे होला। यसकारण देहबाट मुक्त पाउने उपाय अनेकौँ छन्। त्यो मृत्यु भएपछि स्वत प्राप्त गर्नुहुन्छ। पाइरहेका कर्मबाट मुक्त पाउन चाहनुभएको भने सबभन्दा राम्रो उपाय बाँचुन्जेलसम्म मैले जे जति कर्म गर्छु मैले गरिरहेको छैन, यो परमात्माले गर्नुभएको छ। परमात्माबाट घटित कर्म म त निमित्त मात्र रहेको छु भन्नुभयो भने कर्मबन्धनबाट मुक्त हुन सक्ने केही आधारहरू हुन सक्छ। मुखले भन्यो तर मनले त्यसलाई व्यवहारमा उतार्न सकिएन भने त्यो अर्थ घोर नरकको जोनी पनि हुन सक्छ। त्यसैले मेरो सजिलो उपाय मान्नुहुन्छ भने तपाईँ मुक्ति, मोक्ष, मुमुक्षु आत्माको भड्काप र त्यो विशेष खाल्डोमा नपर्दा राम्रो हुन्छ। मुक्ति र मोक्ष दिने अधिकार सृष्टि जसले गर्यो, तपाईँलाई जा मेरो मैले बताए अनुसारको लीला गर भन्दै तपाईँलाई यस धराधाममा जसले पठायो उसैको आत्मा छोडिदिनु भयो भने तपाईँले एक दिन यो जन्म नभए अर्को जन्म, यो जन्म अर्को जन्म, कल्प नभए सृष्टि अर्को सृष्टि, त्यो पनि नभए झन् अर्को सृष्टि गरी कुनै न कुनै सृष्टिमा शौनक महामुनिले जस्तै मुमुक्षु चित आनन्दलाई प्राप्त गर्न सक्नुहुनेछ। यो बडो सुन्दर प्रकरण हो। एकदम मान्छेले मुक्ति र मोक्षलाई ख्याल ख्यालमा भाँडाकुटी खेल्ने खेल भनी आएका छन्, त्यो सहजले गलत छ। यसकारण मुक्ति र मोक्ष यो धेरै परका कुरा हुन्। यो विषयमा प्राप्त गर्ने लक्ष्य लिएर मान्छे हिँड्नु भनेको आकाशमाथिको फल आखातरी मर। यदि अहमताले म मोक्ष मुक्त पुरुष हो भन्दै अभिमानपूर्ण हिँड्छ भने रौरवतिर गएर पर भन्ने सिद्धान्त बाहेक अरू कुनै सिद्धान्त लागू हुँदैन। त्यसकारण मुक्ति मोक्षको चक्करमा नपरे मात्रै आफूले गरेको कर्म परमात्माद्वारा गराइएको भन्ने कुरामा दृढ विश्वासका साथ आफ्नो कर्ममा निष्ठावान लाग्नु साधकको बुद्धिमत्ता धर्म हुन्छ। यहाँ अहिलेकै धार्मिक गुरुहरूकै हिसाबमा जाने भने परमात्मा को हो भनेर अत्याधिक विवाद हुन्छ। तपाईँ जान्न चाहनुहुन्छ भने परमात्माको परिचय भोलिको प्रवचनमा जस्ताको तस्तै म पस्किनेछु। अवश्य भोलिको दिन कसैले नछुटाउँ, सबैजनाले ध्यानपूर्वक कपी कलमसहित परमात्माको वास्तविक परिचय यथार्थ रूपमा ब्रह्म ज्ञानको वास्तविक भाष्य द्रष्टापूर्ण दृष्टान्तका भावसहित दृष्टान्त र दिव्य द्रष्टा साक्षी भावले वास्तविक आफू र परमात्माको अन्तर जान्ने प्रयास गर्नेछौँ। आत्मा एक कि अनेक भन्ने कुरामा पनि विवाद छ। आत्मा अनेक हुन्छ, किनकि आत्मा एक कहिले हुँदैन। ब्रह्म एक आत्मा अनेकम तत् ऊर्जा वृद्धि सकल भाव तेजाङ्ग। अब अर्को सिद्धान्त लाग्छ, ब्रह्म एकम आत्मा एकम अनेकम जीवात्मनम तत् ऊर्जा प्रवाहयते शक्ति सदावर। तर हामी सापेक्षवादी रहेको हुनाले ब्रह्म एक आत्मा अनेक भन्ने सिद्धान्तलाई लागू गर्नुपर्छ। त्यहाँभन्दा बढीको अनुसन्धान हाम्रो लागि व्यर्थ हुनेछ। यस हेतु मुक्ति भनेको मुक्त प्राप्त गर्नु, मोक्ष भनेको अब त्यसको अवस्था धेरै भयानक छ, जसलाई लोभ मोह अहङ्कार केहीले पनि छुँदैन। ऊ दिव्य रहन्छ, पद मर्यादा ऊ केहीको पनि अपेक्षा राख्दैन, मात्र उसलाई भोजनको अपेक्षा हुँदैन, केहीको चाह हुँदैन, तर ऊ चिदानन्द अवस्थामा हराउन सक्दछ। जसलाई केही कुराको अपेक्षा नै रहँदैन त्यो व्यक्ति कतै न कतै मुमुक्षु आत्मा भन्न सक्छ, तर त्यो नै मोक्ष पुरुष हो भन्ने कुराको भ्रम बाहेक यथार्थ केही पनि हुन सक्दैन। ब्रह्माण्ड सरकारले मुक्ति मोक्ष साधना ऐन भन्ने एउटा नीति बनाएको छ। त्यहाँ जान, त्यो साधना गर्नलाई योग्य व्यक्तिको क्राइटेरिया छुट्याएको छ। नम्बर 1 अर्थात् पहिलो बुँदामै राखिएको छ कि त्यो व्यक्ति आफ्नो निष्ठाबाट एक एक वचनलाई ख्याल नगरी आफ्नो वचन चुक्न नदिने, च्युत हुन नदिने व्यक्ति मुक्ति र मोक्षको साधनामा जान पाउनेछ। 2, उसको आहार विहार सबै ब्रह्माण्डको वेद शुक्ल यजुर्वेदको ब्रह्मखण्डले, क्षमा पाउँ, यजुर्वेदको ब्रह्मखण्डले तोकिदिएको भन्दा बढी आहार विहार पनि ग्रहण गर्न पाउने छैन। 3, ऊ निष्ठापूर्ण भए साधना गर्नुपर्ने हुन्छ। उसले यही जन्ममा यही लोकबाट मुक्ति र मोक्ष प्राप्त गर्नेछु भन्ने अठोट नराखिकन आफ्नो साधनालाई कन्टिन्यू अथवा निरन्तरता दिने व्यक्तिले मात्रै मुक्ति र मोक्षको साधना गर्न पाउँछ। मुक्ति र मोक्षको परिभाषा दिएको छ। संसारको भवसागर दुःख र आफ्नो कर्ता भागबाट मुक्त भएको अनुभूति गर्ने पुरुषलाई मुक्त पुरुष भनिन्छ। सबै संसारलाई बहिरङ्ग भावबाट बिछाडेर अन्तरङ्ग भावबाट संसारको लीलालाई महसुस गर्न सक्ने व्यक्ति, जो देव दानव सबैलाई समान रूपबाट हेर्न सक्ने व्यक्ति नै वास्तविक मुमुक्षु आत्माको लागि योग्य बन्न सक्छ। त्यही व्यक्ति कतै न कता मुमुक्षुको विलक्षणतर्फ गइरहेको हो कि भन्ने जानकारी लिन सकिन्छ। मुमुक्षु आत्मा र मुक्त पुरुषको बारेमा वर्णन नगर्नु त्रुटि भए दोष लाग्छ भनेर यस ऐनले पूर्ण रूपमा जानकारी गराएको छ। यस हेतु मुक्ति र मोक्ष पुरुषको बारेमा अब उपरान्त बहस गर्नु बाहेक अब कदापि पनि केही फाइदा छैन। यस हेतु यहाँबाट माथि उठेर आफ्नो प्रेमपूर्वकले कृष्ण नाम अर्थात् कल्की नामको जप नित्य निरन्तरता गर्नुहोस्। यसो गर्दा कलीको पापबाट अवश्य पनि तपाईँहरू पनि मुक्ति प्राप्त गर्नुहुनेछ। कोही मुक्तिको ग्यारेन्टी पाएर तपाईँ यहाँ पनि आउँदै हुनुहुन्छ भने त्यो भ्रम हो। त्यसैले मेरा सिपाही, सैनिक, गुरुजन, मन्त्रीमण्डल सबैलाई भनिदिन्छु, कल्की सरकारले मुमुक्षु र मोक्षको ग्यारेन्टी दिँदैन, तर नित्य निरन्तर साधना गरेर मुक्ति प्राप्त गर्छ र मुमुक्षु हुन्छ भने खुसी साथ परमात्मालाई अर्को पुष्प चढाउन आतुर रहन्छ। ग्यारेन्टी केहीको पनि हुने छैन। भोलिको विषय ब्रह्म ज्ञान, वास्तविक परमात्माको परिचय र परमात्माको कृपालाई कसरी आफूले महसुस गर्ने, देवता र दैत्यको ब्रह्मको भेद हुँदै वास्तविक ब्रह्मसम्म पुग्ने हाम्रो प्रयास, साधनाको गहिरो अनुभव र दिव्य निर्देशनका साथ भोलिको प्रवचन विसर्जन गर्नेछौँ। र पर्सि बिहान 8 बजे यस पुस्तकलाई कसरी अध्ययन गर्ने, पुस्तकले दिन खोजेको शिक्षा र 30 अध्यायको वास्तविक सार के हो, एक एक सारलाई केलाउँदै वास्तविक ढङ्गढङ्गबाट अनुसन्धानको दृष्टिबाट सघाउने गरी पुस्तकले दिएको निचोड नौनी घिउको अर्थ र रहस्यको प्रवचन गर्दै निष्कर्ष वचनद्वारा पर्सि हामी श्री स्वस्थानी व्रतकथालाई विराम गर्नेछौँ। सबैजनालाई 2 दिन हुने विशेष प्रवचनलाई महत्त्वपूर्ण रूपबाट हेर्न, अध्ययन गर्न निर्देशन गरी श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।